उच्च शिक्षा अध्ययनका लागि अस्ट्रेलिया जान चाहने विद्यार्थीलाई लक्षित गर्दै एजुकेशन एण्ड माईग्रेशन कर्नरले आयोजना गरेको अस्ट्रेलियन एडमिसन डे अर फेयर सम्पन्न भएको छ। अस्ट्रेलियाका विश्वविद्यालय तथा कलेजमा उच्च शिक्षा हासिल गर्न जानुअघि आफूले रोजे अनुसारको विषय, भर्ना हुने प्रक्रिया लगायतका विषयमा नेपाली विद्यार्थीलाई जानकारी दिने उद्देश्यले एजुकेशन एण्ड माईग्रेशन कर्नरले फेब्रुअरी 17 र 18 तारिकमा अस्ट्रेलियन एडमिसन डे अर फेयर आयोजना गरेको थियो।
अस्ट्रेलिया जाने विद्यार्थी त बढ्दैछन्, धेरै विद्यार्थीहरूलाई जेन्युन इन्फर्मेसन पाउन चाहिँ पाइरहेका हुँदैनन् है। उनीहरू जान चाहन्छन्, हाई कमिसन पनि भिसा दिएर लैजान्छ ती जेन्युन विद्यार्थीलाई, तर त्यहाँ ग्याप छ क्या। त्यो विद्यार्थीलाई कुन कलेज जाने, कुन विषयमा पढ्न जाने भन्ने किसिमको कुरा ग्याप छ। यो कुराको चाहिँ क्लियर होस् भन्ने हिसाबले हामीले यहाँ गरेको। विद्यार्थीको इन्ट्रेस्ट, ऊ के विषय पढ्न, हामीले यो इन्ट्रेस्ट पढ्न जाऊ भनेर हामी इन्सिस्ट गर्दैनौँ। विद्यार्थी जेन्युन छन् भने उसको इन्ट्रेस्ट के हो, त्यसमा चाहिँ कुन कलेज एप्रोप्रिएट हुन्छ त भनेर चाहिँ हामी सजेसन गर्छौँ। त्यसमा पनि अप्सन दिन्छौँ, these are the option. त्यो अप्सन पनि हामी धेरैवटा प्रोभाइडरहरू अहिले यहाँ हुनुहुन्छ, सबै प्रोभाइडरहरू कहाँ उहाँ गएर उहाँलाई कुन मनपर्छ उही प्रोभाइडर कहाँ जानुहुन्छ।
बागबजार स्थित आफ्नै कार्यालयमा 2 दिनसम्म सञ्चालन भएको एडमिसन डे अर फेयरमा अस्ट्रेलियाका 8वटा कलेजका प्रतिनिधिहरूसँग नेपाली विद्यार्थीले परामर्श लिएका थिए।
नेपालको पर्सपेक्टिभमा भन्नुपर्दा धेरै स्टुडेन्टहरू अहिले अस्ट्रेलिया जान चाहिरहेको अवस्थामा अब उनीहरूलाई चाहिँ कलेजकै तर्फबाट चाहिँ सजिलो होस् र सही इन्फर्मेसन पाउनुपर्छ विद्यार्थी भन्ने मान्यताका साथ यो कार्यक्रम राखेको हो। उहाँहरूले कस्तो कुन कलेज जाने, कस्ता विषय छनौट गर्ने भनेर चाहिँ सबै कुराहरू चाहिँ सजिलो होस्, डाइरेक्ट कलेजबाटै बुझुन् भन्नको लागि हामीले यो आयोजना गरेको हो। जस अन्तर्गत अहिले धेरै विद्यार्थी पनि हामी यहाँ आइसके र उहाँहरूले धेरै कलेजबाटै काउन्सिलिङ लिनुभएको छ, प्लस हाम्रो अफिसको तर्फबाट पनि हामीले काउन्सिलिङ दिइरहेको छौँ।
नेपाली विद्यार्थीहरू उच्च शिक्षा हासिल गर्न अस्ट्रेलिया जाने क्रम बढिरहेको बेला एजुकेशन एण्ड माईग्रेशन कर्नरले आयोजना गरेको अस्ट्रेलियन एडमिसन डे अर फेयरमा 400 भन्दा बढी विद्यार्थी परामर्श लिन पुगेका थिए। फेयरमा अस्ट्रेलियाका विभिन्न कलेज तथा युनिभर्सिटीका तर्फबाट विद्यार्थीहरूलाई 3000 अस्ट्रेलियन डलर बराबरको छात्रवृत्ति समेत प्रदान गरिएको थियो।
स्टुडेन्टहरूलाई पनि हामीले अब यहाँ भिजिट गर्नुभए पश्चात केही बेनिफिट होस्, अर्थात् उहाँहरूले केही नलेज गेन गर्नु, नलेज गेनका साथसाथै उहाँहरूले केही बेनिफिट पनि लिनुभएको छ। जस्तो लाइक हाम्रो कलेजको प्रोभाइडर्सहरूले उहाँहरूलाई अन the spot scholarship पनि प्रोभाइड गर्नुभएको थियो। लाइक अब अप टु $3000सम्मको स्कलरसिप प्रोभाइड गर्नुभएको छ। त्यो पनि स्टुडेन्ट्सहरूको लागि राम्रो भएको मान्दछु म। नम्बर्स हाम्रो स्टुडेन्ट्स लाइक अब 17thमा चाहिँ 170 अराउन्ड स्टुडेन्ट हुनुहुन्थ्यो। अहिले 18th आज लास्ट डेको फेयरमा चाहिँ हाम्रो लगभग त्यस्तै अब अप टु 200 अराउन्ड हुनुहुन्छ स्टुडेन्टहरू।
प्लस टू तथा ब्याचलर गरेका विद्यार्थीहरूलाई मध्यनजर गर्दै आयोजना गरिएको फेयरमा एजुकेशन एण्ड माईग्रेशन कर्नरले अस्ट्रेलियन एजुकेसनको सम्भावना, कलेज तथा विषयको छनौट, पढ्ने विषय र पढाइपछिको अवसर, त्यहाँ पाउने सुविधा लगायतका विषयमा जानकारी दिएको थियो।
हाम्रो यो अस्ट्रेलियन एजुकेसन डे फेयर भन्ने थियो, हाम्रो 17th and 18thमा थियो, जहाँ चाहिँ हाम्रो अस्ट्रेलियाको विभिन्न प्रोभाइडर्सहरू हुनुहुन्थ्यो, जहाँ हाम्रो लगभग 8-9वटा एजुकेसन प्रोभाइडरहरू आउनुभएको थियो। यसमा चाहिँ हाम्रो लाइक हुन्छ अस्ट्रेलियाको डिप्लोमा, एडभान्स डिप्लोमा, ब्याचलर लेभलका प्रोभाइडर्सहरू आउनुभएको थियो। उहाँहरूले जो प्लस टू कम्प्लिट भएका स्टुडेन्टहरूलाई आफ्नो कोर्सेसहरूको बारेमा, लाइक अब डिप्लोमा, एडभान्स डिप्लोमा कस्ता कोर्सेसहरू हुन्छन्, लाइक अब IT, accounting, अब नर्सिङहरूको कोर्सेसहरूको बारेमा र कलेजको फिजहरू, इन्टेक्सहरूको बारेमा राम्रो जानकारी दिनुभयो।
मेनली भन्नुपर्दाखेरि नेपालको स्टडीमा के कस्तो छ, फ्यासिलिटी प्रोग्रामहरू कस्तो छ र विदेशमा अफसोर भएर इन्टरनेसनल स्टुडेन्ट जाँदाखेरि चाहिँ उहाँले के के फ्यासिलिटी पाउनुहुन्छ र प्लस फर्दर उहाँको स्टडी पछि चाहिँ उहाँहरूले के के अब प्रोग्रामहरू, फ्युचर करियरहरूमा चाहिँ के के डेभलपमेन्ट अपर्च्युनिटिजहरू आउनुहुन्छ, त्यो चाहिँ उहाँहरूले एकदम खुलस्त रूपमा यहाँ आएपछि चाहिँ ब्रिफमा बुझ्न सक्नुहुन्छ स्टुडेन्टहरूले चाहिँ।
अस्ट्रेलिया पढ्न जाने विद्यार्थीलाई मध्यनजर गर्दै एजुकेशन एण्ड माईग्रेशन कर्नरले एउटै थलोमा विद्यार्थीहरूलाई अनगिन्ती सूचना र परामर्श दिन आयोजना गरेको फेयर विद्यार्थीका लागि निकै फलदायी भएको थियो।
रिप्रेजेन्टेटिभहरूसँग चाहिँ डाइरेक्ट कन्ट्याक्ट पनि गर्न पाएँ मैले, धेरै कुराहरू पनि जानेँ होइन।
तपाईँहरू पनि यदि एजुकेसन फेयरमा आउन चाहनुहुन्छ भने चाहिँ एजुकेसन एण्ड माईग्रेसन कर्नर पुतली सडकमा चाहिँ आउन सक्नुहुन्छ। म पनि यही बेनिफिट्सहरू, एडभान्टेजहरू देखेको भएरै एजुकेसन एण्ड माईग्रेसन कर्नरबाट चाहिँ प्रोसेसिङ अहिले गर्दैछु।
लामो समयदेखि नेपाली विद्यार्थीहरूलाई शैक्षिक परामर्श तथा भिसा प्रक्रियाको सेवा प्रदान गर्दै आइरहेको एजुकेसन एण्ड माईग्रेसन कर्नरले अस्ट्रेलियन एडमिसन डे अर फेयर जस्ता कार्यक्रमहरू वर्षेनी आयोजना गर्दै आएको छ।